कुरोलाई हामी सुन्नेछौँ है त। आफ्नी पत्नी सारैबाट अब्रामको कोही सन्तान भएको थिएन, तर हागर नाउँ भएकी तिनकी एउटी मिश्री कमारी थिइन्। सारैले अब्रामलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्रामले सारैका कुरा माने। अब्राम कनानमा बसेका 10 वर्षपछि तिनकी पत्नी सारैले आफ्नी कमारी मिश्री हागरलाई आफ्ना पतिलाई अब्रामलाई तिनकी पत्नी हुनलाई दिइन्। अनि तिनी हागर कहाँ गए र त्यो गर्भवती भई। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाए, तब त्यसले आफ्नी मालकिनीलाई तुच्छ दृष्टिले हेर्न लागि। सारैले अब्रामलाई भनिन्, म माथिको अन्याय तपाईँकै शिरमाथि परोस्, मैले आफ्नी कमारी तपाईँकै काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाईँ र मेरो बिचमा इन्साफ गरिदिउन्। तर अब्रामले सारैलाई भने, हेर, तिम्री कमारी तिम्रै हातमा छे, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब सारैले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामान्यबाट भागेर गई। परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको मूलनेर भेटाए र तिनले सोधे, ए सारैकी दासी हागर, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भनी, मेरी मालकिनी सारैको सामान्यबाट भाग्दैछु। परमप्रभुका दूतले त्यसलाई भने, तेरी मालकिनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति अवधि बढाउनेछु कि त्यो धेरै भएकोले गन्न सकिने छैन। परमप्रभुका दूतले त्यसलाई भने, त गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउनेछस्, तैँले त्यसको नाउँ इस्माएल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नुभएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ, त्यसको हात सबैका विरुद्धमा उठ्नेछ र सबैका हात त्यसको विरुद्धमा उठ्नेछन्। आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिइन्, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भनी मैले साँच्ची नै परमेश्वरलाई देखेकी छु र उहाँलाई देखेर पनि म जीवितै छु। यसकारण त्यस पँधेराको नाउँ बेअर लहै रोई राखियो। कादेश र बेरेदको बिचमा त्यो पर्छ। अनि हागरले अब्रामको एकजना छोरो जन्माए। हागरले जन्माएको आफ्नो छोराको नाउँ अब्रामले इस्माएल राखे। हागरले अब्रामको निम्ति इस्माएल जन्माउँदा अब्राम 86 वर्ष पुगेका थिए। आमेन। सबैजनाले भन्यो आमेन। ल, अब हामीले बाइबलमा अस्ति पनि सुनेका थियौँ, आज पनि अब्रामकै बारेमा हामी सुन्दैछौँ। अब्रामलाई परमेश्वरले उहाँको हुनको निम्ति बोलाउनु भयो। अब्राम चाहिँ अब्रामले खोजेको होइन, तर परमेश्वर आफैले अब्रामलाई उहाँको हुनको निम्ति बोलाउनु भयो, उहाँको मानिस हुनको निम्ति, उहाँको जाति हुनको निम्ति बोलाउनु भयो र उहाँले नै उसलाई आशिष दिन्छु भनेर भन्नुभयो। परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँले बोलाउनु भयो। जब उहाँले बोलाउनुहुन्छ र उहाँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। अब यो 16 अध्यायमा आउँदाखेरि अब्राम र साराईलाई चाहिँ एउटा चिन्ताले चाहिँ एकदम सताइराखेको, तडपिराखेको थियो। त्यो कुरा भनेको चाहिँ सन्तान हो। सन्तान। यहाँ चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ सन्तान छोराछोरी हुनु भनेको आशिषको कुरा हो। चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस्, परमेश्वरबाट नै के हुन्छन्, प्राप्त हुन्छ। यहाँ चाहिँ अब्राहम र साराईको कुनै पनि उनीहरूको सन्तान थिएन, तर परमेश्वरले चाहिँ उनीहरूलाई प्रतिज्ञा गर्नुभएको थियो, उनीहरूसँग करार बाँध्नु भएको थियो, म तँलाई होइन आशिष दिनेछु, ठुलो जाति बनाउनेछु तँबाट भनेर परमेश्वरले त्यसरी बोलाउनु भएको। उहाँको प्रतिज्ञा चाहिँ उहाँले कायम कसरी राख्नुहुन्छ हामीले यहाँ हेर्दाखेरि अब्राहम र साराई चाहिँ के थियो भनेदेखि चाहिँ उनीहरूको सन्तान थिएन। यसै कारण गर्दाखेरि अब्राहमले के सोच्यो भने अब आउने मेरो उत्तराधिकार चाहिँ को हुन्छ भनेदेखि चाहिँ एलियाजार मेरो नोकर छ एउटा, त्यो हुने हो भनेर, किनभने उसले अहिले पनि उसको सन्तान थिएन। त्यसपछि गएर सारैले के गर्यो भनेदेखि चाहिँ सारैले चाहिँ अब चाहिँ अब्राहम पछिको उत्तराधिकार, अब्राहमको उत्तराधिकार चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा उपाय उसको निम्ति चाहिँ के भयो भनेदेखि उसको दासी थियो, काम गर्ने नोकर दासी, अनि हागर थियो। अनि हागरबाट चाहिँ उसले चाहिँ अब्राहमको उत्तराधिकार हुनेछ यसरी उनले चाहिँ विचार गरी त्यो कुरा चाहिँ यहाँ के गरेको छ भने अब्राहमले मानेको छ हैन। उसले एलियाजार हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले भन्नु होइन होइन तँलाई नै दिन्छु भन्नुभयो, तँलाई नै दिन्छु भन्नुभयो। अनि सारैको कुरा जब यहाँ आएको छ अनि उसले चाहिँ मानेर अब होइन उसले चाहिँ के गरेको छ भनेदेखि अब आफ्नै बल तागतमा आफ्नै शक्तिमा चाहिँ यहाँ चाहिँ अब्राहमले चाहिँ होइन उत्तराधिकार खोजेको छ। हामी यहाँ के हेर्छौँ भनेदेखि चाहिँ परमेश्वर चाहिँ कहिले पनि के हुनुहुन्न, उहाँको प्रतिज्ञामा उहाँ चाहिँ चुक्नुहुन्न। उहाँ चाहिँ निरन्तर उहाँले जुन बोल्नुभयो, जुन करार बाँध्नुभयो, उहाँ चाहिँ के हुनुहुन्छ, विश्वासयोग्य भइराख्नुहुन्छ। यतिखेर यो समयमा अब्राहम र सारा उनीहरूको आफ्नो बल प्रयासमा अझै पनि कोसिस गर्दैछ कि हामीले नै परमेश्वरको काममा सहयोग गरेर परमेश्वरले आशिष दिउन् भन्न चाहेको छ। तर परमेश्वर चाहिँ तिमीहरूबाट नै म के गर्छु, त्यो आशिष त्यो कुराहरू ल्याउँछु भन्नुभयो। तर यो चाहिँ उनीहरूको निम्ति अलिक छिटै भइदिए भए हुन्थ्यो भन्ने कुरा छ। हाम्रो लागि चाहिँ के छ भनेदेखि समय चाहिँ कुर्नु गाह्रो छ। हामीलाई अहिले नै आशिष कुरा अहिले नै भइदियोस्, अहिले नै भइदियोस्, यतिखेर नै भइदियोस्। तर यो कुरा चाहिँ परमेश्वरको समय, परमेश्वरको ठिक समय चाहिँ उहाँले निर्धारण गर्नुभएको हुन्छ। यो चाहिँ हाम्रो हातमा छैन। यहाँ चाहिँ परमेश्वरको समयलाई बुझ्नको निम्ति अब्राहम र साराई चाहिँ के छ, एकदम कठिन भएको छ। उहाँले दिनुहुन्छ, कहिले दिनुहुन्छ भन्ने कुराहरूमा चाहिँ उहाँको समयमा चाहिँ धैर्य गर्न सकेन र साराईको कुरालाई सुनेर अब्राहमले के गरेको छ, मानेको छ। योभन्दा अगाडि हेऱ्यौँ भनेदेखि परमेश्वरले अब्राहमसँग करार के गर्नु छ, बाँध्नु भएको छ। कस्तो करार बाँध्नुभयो भनेदेखि अब्राहमलाई भन्नुभयो, अब्राहम तैँले के छ, केही पशु लिएर आइज, त्यसलाई मार, दुई फ्याक बनाएर राख, अब हाम्रो बिचमा चाहिँ तेरो र मेरो बिचमा करार बाँध्ने। अब्राहमले ठिक त्यसो गरे, पशुहरू ल्याए, मारे र के गरे, एउटा आधी फ्याक यता, आधी यता फ्याक यता, अनि बिच बाटो चाहिँ भएर चाहिँ दुवैजना के गर्नु पर्थ्यो त्यतिखेर त्यो समयमा करार बाँध्नेहरू त्यो पशु मारेर त्यो पशुको बिचबाट हिँडेर जानु पर्थ्यो। त्यसले के देखाउँदो भनेदेखि चाहिँ उनीहरूले बाँधेको करार चाहिँ कस्तो हुन्छ हेर, त्यहाँ चाहिँ एउटा पशु मरेको छ, उनीहरूले करार भङ्ग गर्यो भने, करार भङ्ग गर्यो भनेदेखि के हुन्छ, पशु चाहिँ ऊ चाहिँ मारिनुपर्छ, ऊ चाहिँ के हुन्छ, त्यो तुल्य हुन्छ भनेको। अब्राहमले ल्याएर मारेर राख्यो। ऊ अगाडिपट्टि तपाईँले 15 अध्यायमा हेर्नुभयो भनेदेखि चाहिँ अनि अब्राहम चाहिँ मस्त निन्द्रामा परेको छ। पछि उसले चाहिँ के देखेको छ भनेदेखि चाहिँ अँध्यारो हुँदाखेरि चाहिँ त्यो भागमा चाहिँ दुईजना छिर्नुपर्ने, दुवैजना अब्राहम अनि परमेश्वर छिर्नुपर्ने, त्यहाँ चाहिँ परमेश्वर आफै एक्लै छिर्नु भएको छ, राँको लिएर छिर्नु भएको छ। यो कुरोले के देखाउँछ भनेदेखि चाहिँ परमेश्वर मात्र त्यो काम गर्न योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, अनि उहाँले नै यो काम गर्नुहुन्छ। मानिस चुकेको छ। कसरी? तपाईँले हेर्नुभयो भने आदमले के गरेको छ? पाप गरेको छ, अनि त्यो पापको सन्तान के छ? के हुन्छ? चुक्न सक्छ। परमेश्वरलाई थाहा छ। यसै कारणले गर्दाखेरि उहाँको विश्वासनीयता चाहिँ उहाँ आफैले कायम गर्नुहुन्छ भनेर त्यो करारमा चाहिँ उहाँ हिँड्नुभयो। अनि 16 अध्यायमा हेर्दाखेरि चाहिँ ठ्याक्कै हामी देख्छौँ, यदि अब्राहम त्योबाट करार भएर गएको भएदेखि के हुन्थ्यो? यहाँ अब्राहम चाहिँ उसको कुरामा चुकेको हुन्थ्यो। तर परमेश्वरलाई थाहा छ, परमेश्वर के हुनुहुन्छ? उहाँ आफै आफ्नो काम चाहिँ पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। मान्छे अविश्वास भए तापनि, मान्छे फेल भए तापनि, तर परमेश्वर चाहिँ फेल हुनुहुन्न। उहाँ चाहिँ आफ्नो करारमा चाहिँ विश्वस्त हुनुहुन्छ। र यो उहाँको समय आउँछ, यो समयमा उहाँले गर्नुहुन्छ। तर यहाँ चाहिँ के छ? अब्राहम र साराईले आफ्नो योजना बनाए, के गरे? हागरबाट सन्तान उत्पन्न, होइन, एउटा के अरे सन्तान भइसकेपछि त यो परमेश्वरले गर्नुहुन्छ आशिष पकाउनु। तर यहाँ चाहिँ जब उनीहरूले सोचेको कुरा यहाँ के भइदियो भनेदेखि चाहिँ साराले दियो के अरे आफ्नो नोकर्नी हागरलाई आफ्नो पतिसँग पत्नी बन्नलाई दियो, ऊ गर्भवती भयो। अनि उसले सोचेको कुरा के भइदियो भने ऊबाट लगत्तै के आउँछ? सन्तान, अनि उसलाई म अनि आशिषको अधिकार बनाउँछु भन्ने कुरा। तर यहाँ हामी के देख्न सक्छौँ भनेदेखि लगत्तै जब हागर गर्भवती भएको छ, त्यहाँ त समस्या पो उत्पन्न भएको छ। तपाईँ र मेरो शारीरिकताले के गर्छ? जहिले पनि समस्या उत्पन्न गर्छ। परमेश्वरलाई सघाउँदैन त्यो कुराले। त्यसले चाहिँ तपाईँ र मलाई नै के गर्छ? समस्यामा निम्त्याउँछ। शरीरले समस्याको कुराहरू निम्त्याउँछ। शरीरले चाहिँ के गर्छ? समस्याको कुराहरू निम्त्याउँछ। यहाँ चाहिँ परिवारमा कसरी समस्या आयो तपाईँले हेर्न सक्नुहुन्छ। पहिला चाहिँ के थियो? समस्या थिएन। परमेश्वरले भन्नुभएको थियो, त्यस योजनामा ऊ भर परेर बसेको भएदेखि प्रभुले आफ्नो समयमा पुरा गर्नुहुन्थ्यो। तर उनीहरूले आफ्नो जीवनमा आफ्नो कोसिसबाट, बलबाट, उसको ज्ञानबाट के गर्यो? अब यसरी हुन्छ कि भनेर त्यता लाग्यो। तर हेर्नुहोस् त परिवारमा कस्तो समस्या आयो। कस्तो समस्या भनेदेखि चाहिँ चाँडै नै के भयो? हागर चाहिँ उसबाट जन्मेको सन्तानलाई साराईले के भनेको छ? यसबाट सन्तान हुनेछ मेरो लागि भनेको चाहिँ लगत्तै हागर गर्भवती भइसकेपछि त के गरेको छ? हागरले आफ्नो मालकिनीलाई चाहिँ तुच्छ दृष्टि हेर्ने बित्तिकै घरमा समस्या उत्पन्न भएको छ। शारीरिक कुरो र आत्मिक कुरोको द्वन्द्वात्मक कुरा हुन्छ, यो हामीले बुझ्नुपर्छ। शरीरबाट आउने कुराहरू कस्तो हुन्छ, त्यसले चाहिँ एकदमै संघर्ष कुरा हुन्छ, संघर्ष ल्याउँछ। त्यही कुरा हामी यहाँ देख्छौँ। शरीरबाट, बलबाट आफूले प्रयास गर्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो स्थिति हुन्छ, यहाँ के हुन्छ भने लगत्तै परिवारमा संघर्ष भयो। हामी जतिजना यहाँ छौँ, हामी पनि आत्मिक एउटा सङ्घर्षमा छौँ। धन्यवाद। शारीरिकतामा के हुन्छ? म यो गर्छु ऊ गर्छु भन्छ, अनि हामी फेल खान्छौँ। जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ अनि तपाईँ आनन्दित हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ। त्यसै कारणले गर्दा पावलले रोमीको पुस्तकमा भन्छ, हाय म कस्तो मान्छे, शरीरमा के गर्छौँ? यसो गर्ने उसो गर्ने भन्छौँ, हामी फेल खान्छौँ। तर यो सङ्घर्षमा चाहिँ पावलले के भन्छ भने हाम्रो प्रभु येशू ख्रिस्टलाई धन्यवाद। के भन्छ? प्रभुले मात्र यो काम गर्न सक्नु, उहाँले जे काम गरिदिनु भयो त्यसको निम्ति धन्यवाद दिन्छ। यहाँ चाहिँ हागर र के छ साराईको बिचमा परिवारमै समस्या आयो। के कुराले? शारीरिकता र आत्मिक कुराको सङ्घर्षले के आयो? समस्या आयो।
त्यसपछि गएर यहाँ चाहिँ हागर चाहिँ त्यो परिवारमा बस्न सकेन अनि निस्किएर गयो। कहाँ निस्केर गयो? अब एउटा स्त्री मान्छे निस्किनु, उसको कुनै पनि यसो हेर्दाखेरि त्यतिखेर त्यो समयमा कुनै नोकर्नीहरू, कुनै होइन मालिकको अधीनमा भएको नोकरहरू फुत्केर जानु भनेको चाहिँ त्यो चाहिँ मारिन योग्य, कसैले भेट्यो भने मार्थ्यो पनि, कसैले होइन, त्यो चाहिँ एकदमै डरलाग्दो, सुरक्षामा हुनुपर्ने। यहाँ हागर त्यो सुरक्षाबाट भागेको छ। अब ऊ कहाँ गएको छ होइन थाहा छैन, अब्राहमलाई पनि थाहा छैन, साराले, किनभने त्यो परिवारबाट भागेको छ। अनि भाग्दाखेरि चाहिँ यहाँ चाहिँ परमप्रभु कस्तो प्रेमिलो परमेश्वर, उहाँले चाहिँ आफ्नो दूत पठाउनु भएको छ। यहाँ चाहिँ पहिलोपटक परमेश्वर चाहिँ महान हुनुहुन्छ। उहाँले नै के गर्नुभयो? स्वर्गदूतहरूलाई उहाँको महिमाको लागि सृष्टि गर्नुभयो। दूतहरू नै, स्वर्गदूतहरू नै के होइनन्? ईश्वरहरू होइनन्। ती स्वर्गदूतहरू पनि परमेश्वरकै अधीनमा हुन्छन् र परमेश्वरले खटन गर्न सक्नुहुन्छ। परमेश्वर चाहिँ त्यति महान हुनुहुन्छ। यसै कारण गर्दाखेरि आज धेरै मान्छेहरूले ती दूतहरूलाई पनि पूजा गर्छन्, शक्ति देखाउन सक्छ। उनीहरू चाहिँ आत्मामा छन् अनि त्यो आत्माले विभिन्न रूप लिएर शक्ति देखाउँछ अनि धेरै मान्छेहरू चाहिँ उनको रूपलाई पूजा गर्ने गरेको छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने ती स्वर्गदूतहरू चाहिँ परमेश्वरले सृष्टि गरेको आत्मिक प्राणीहरू हुन्। ती प्राणीहरूलाई चाहिँ परमेश्वरले नै खटाउनुहुन्छ। उनीहरूलाई चाहिँ कहाँ जा के भन्नुहुन्छ, परमेश्वरको कामको निम्ति, परमेश्वरको सन्देशको निम्ति कसलाई पुर्याउने हो, कसलाई सहायता गर्ने हो, परमेश्वरले यसरी के गर्नुभएको छ, राख्नुभएको छ। कस्तो अचम्मको कुरा। यहाँबाट हामीले के सिक्छौँ भने हामी विश्वासीहरूको लागि, हामी सबैको लागि परमेश्वरले उहाँको दूतहरू के हुन्छ, पठाउन सक्नुहुन्छ। उहाँले हामीलाई हाम्रा जोखिम परिस्थितिको बिचमा होइन, यस्तो अवस्थाको बिचमा पनि परमेश्वरले हामीलाई पठाउनुहुन्छ। तर हामीले चाहिँ त्यो दूत आइराखोस् भन्नको निम्ति त्यो चाहना चाहिँ गरिराख्ने होइन। यहाँ के अरे हागरले केही कुरा सोचेको थिएन, मलाई अब कसरी सहायता हुन्छ। ऊ चाहिँ के थियो, त्यो घर परिवारबाट भागेको थियो। तर परमेश्वर जान्नुहुन्छ कि ऊ कुन समस्यामा छ, कुन अवस्थामा छ भन्ने परमेश्वर जान्नुहुन्छ। त्यसै कारण परमेश्वरले उसलाई चाहिँ स्वर्गदूत पठाइदिनु भयो। अनि स्वर्गदूतले अनि यहाँ चाहिँ के के भन्छ हेर्नुहोस् त। अनि उसलाई सोध्छ, ए सारैको दासी हागर, त कहाँबाट आइस र त कहाँ जाँदैछ? तपाईँले यहाँ हेर्नुभयो भने अब त्यतिखेर स्वर्गदूत चाहिँ त्यहाँ चाहिँ अजङ्गको भइदिएको भए तपाईँलाई कस्तो लाग्छ? तपाईँले एक्लै भागी हिँड्ने मान्छे, त्यो भागी हिँड्ने मान्छे कहाँबाट हिँड्छ? रोड रोड हिँड्छ, हिँड्दैन? ठुलो बाटो हिँड्छ, हिँड्दैन? त्यो के हुन्छ, गल्ली के अरे कुना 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 हिँड्छ, बारीको झाडी झाडी कान्लाबाट हिँड्ला। त्यस्तो बेला अचम्मको मान्छे देख्दा तर्सिन्छ नि, भाग्छ नि। तर यहाँ चाहिँ स्वर्गदूत कसरी देखा पर्यो? मानिसकै रूपमा, एउटा होइन रूपमा चाहिँ यहाँ चाहिँ सारैसँग बोलेको छ। सारैको नाम कसरी थाहा भयो? अचम्म लाग्दैन तपाईँहरूलाई? तपाईँको नाम जान्ने चाहिँ परमेश्वर हुनुहुन्छ, त्यो स्वर्गदूतले पनि तपाईँको नाम थाहा छ। यसै कारण गर्दाखेरि हामी यहाँ के देख्न सक्छौँ भनेदेखि त्यो स्वर्गदूतले चाहिँ के गरेको छ, ए हागर त कहाँ जाँदैछस् भनेर यहाँ सोधेको छ। अनि हागरले कसरी उत्तर दिएको छ भने, म चाहिँ मेरी मालिकनीको सामान्यबाट भाग्दैछु। ठिक उत्तर दियो उसले, होइन झुट बोलेन। उसले उसको जीवनमा के भइरहेको थियो भन्ने कुरा चाहिँ यहाँ हागरले चाहिँ स्पष्ट बतायो। परमेश्वर कहाँ आउँदा, उहाँ कहाँ आउँदाखेरि हामीले के हुन्छ, स्पष्ट कुरा, लुकाएर छिपाएर कुरा भन्न खोज्छौँ नि हामी, होइन? देख्दैन कि थाहा हुँदैन कि भनेर। सागरले यहाँ के अरे यो समयमा तपाईँले हेर्नुभयो भने हागरले पनि लुकाउन सक्थ्यो होला, सक्थ्यो सक्थेन होला, सक्थ्यो होला। तर यहाँ उसले कसरी त्यो थाहा पायो? लुकाउन सकिँदैन होला। किनभनेदेखि त्यो अपरिचित मान्छे, उसले पनि चिनेको छैन, तर उसको नाम के छ, ए हागार भनेर बोलाइदियो। झसङ्ग भयो, हागार भनेर थाहा छ। आमेन। अनि हागारले के भन्यो? म त सारैको सामुन्नेबाट भागेको छु। ठिक कुरा भन्यो। परमेश्वरले चाहिँ हाम्रो सबै कुरा थाहा छ, हामी चाहिँ के गर्छौँ? छुपाउन खोज्छौँ, ए थाहा छैन, हामी चाहिँ राम्रो बन्न लोकमा लिन्छौँ। तर परमेश्वर चाहिँ सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। यहाँ चाहिँ उहाँको दूतलाई परमेश्वरले पठाउनु भयो र हागारले के भन्यो? जस्ताको तस्तै भन्यो। मान्छेलाई त लुकाउन सक्छ, पास्टरलाई लुकाउन सक्छ, अगुवालाई लुकाउन सक्छ, तपाईँले आफ्नो श्रीमतीलाई श्रीमानलाई लुकाउन सक्छ, म त यहाँ गएर आएको होइन, जान त अर्कैतिर गएको, काम अर्कै कुरो गरेको। तर परमेश्वरलाई त्यस्तो हुँदैन। परमेश्वरसँग के हुन्छ? उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँले सबै कुरा जान्नुहुन्छ, सर्वव्याप्त हुनुहुन्छ, उहाँ सबै ठाउँमा हुनुहुन्छ अनि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सबै काम गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हागारले आफ्नो कुरा बतायो। बताइसकेपछि हेर्नुहोस् त, दूतले चाहिँ उसलाई कस्तो खुसीको कुरा सुनाउँछ, कस्तो खुसीको कुरा सुनाउँछ भनेदेखि चाहिँ उसलाई चाहिँ यहाँ चाहिँ परमप्रभुको दूतले त्यसलाई भने, तेरो मालकिनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। अब कठिन कुरा छ। अब जुन ठाउँबाट भागेर आएको उतै पठाउन खोज्छ, तर पठाउन खोज्दाखेरि यहाँ के कुरा छ हामी हेर्छौँ है, सुन्नुहोस् है। परमप्रभुको दूतले फेरि तिनलाई भने, म तेरो वंशलाई यति अवधि बढाउनेछु कि त्यो धेरै भएकोले गन्न सकिने छैन। यहाँसम्म उसको निम्ति पहिले आशिषको कुरो दियो। कसरी भनेदेखि उसको वंश पनि के हुनेछ, उसको गर्भमा रहेको के छ वंश चाहिँ यति ठुलो गरेर बढ्नेछ। कति उसलाई थाहा छैन होइन, एउटा भित्री कुरा। तर परमेश्वर चाहिँ यी सबै कुरा जान्नुहुन्छ। यहाँ सुन्नुहोस्, अब त्यसपछि परमप्रभुको दूतले त्यसलाई भने, त गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउनेछस्, तैँले त्यसको नाउँ इस्माएल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नुभएको छ। अनि यहाँ हामी के पाउँछौँ भनेदेखि चाहिँ हागार चाहिँ गर्भवती छ होइन, उसको पेटभित्र के छ उसलाई कुनै थाहा छैन। त्यतिखेर त्यो समयमा अहिले जस्तो के छैन, भिडियो रेकर्डिङ छैन। त्यो समयमा कसरी होइन उसभित्र रहेको बालकको ज्ञानको बारेमा कसलाई थाहा होला? परमेश्वरलाई थाहा छ। यसै कारणले गर्दाखेरि हामी के देख्छौँ भनेदेखि बाइबलले हामीलाई जीवन कति महत्त्वपूर्ण छ भन्ने कुरा, जीवनको कुरा बताउँछ। आमेन। हागारको भित्र रहेको, गर्भमा रहेको बच्चाको बारेमा सबै कुरा जान्ने हुने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। र त्यो भनेको चाहिँ परमेश्वर जीवनको परमेश्वर हुनुहुन्छ। उहाँले जीवनलाई कति माया गर्नुहुन्छ भन्ने कुरा हो। भन्नुको अर्थ चाहिँ आज कुनै स्त्री मान्छे गर्भधारण भयो अथवा गर्भवती भयो, अहिले उसले एउटा अहिले प्रविधि निस्केको छ, यो छोरा यो छोरी भनेर छुट्याउन सकिन्छ, कतिमा कार्टुन छ यो छुट्याउन सकिँदैन। तर पनि मान्छेले भित्री भित्री रूपमा के गर्दैछ, भित्रमा रहेको यदि गर्भमा रहेको बालक चाहिँ यदि केटी छ भने होइन, अनि धेरै के भएको छ भने गर्भपतन गराएको छ अनि मारिएको छ। सन्तान चाहिँ यसरी चाहिँ के गरेको छ भने जीवनको कुरालाई चाहिँ नष्ट गरेको छ। यो कुराले हामी के देख्छौँ भने यहाँ चाहिँ परमेश्वर चाहिँ गर्भमा भएको कुरा पनि देख्नुहुने परमेश्वर हुनुहुन्छ, त्यसको नाम पनि थाहा हुने चाहिँ परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दाखेरि हामी मण्डलीले आज चाहिँ यो बुझ्नु आवश्यक छ। तपाईँको गर्भमा जब तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँको जीवनमा जब तपाईँलाई आशिष हुन्छ सन्तानको, चाहे त्यो बालक छोरा होस् या छोरी होस्, त्यो गर्भमा आउँछ। आउँदाखेरि तपाईँ एकदमै के हुनुपर्छ भने परमेश्वरको वचनलाई ध्यान दिनुपर्छ। यहाँ कसरी चाहिँ परमेश्वरले चाहिँ गर्भमा भएको कुरा नि देख्नुहुन्छ भनेर यहाँ हामी देख्न सक्छौँ। धेरै मण्डलीका मान्छेहरू आज पनि छन्, देख्दैन यो चाहिँ के हो, रगतको डल्ला मात्रै हो भनेर। आज पनि मण्डलीमा के गरेको छ, त्यो भ्रूणलाई, त्यो जीवनलाई चाहिँ नष्ट गर्न तयारी छ, तयार गरिराखेको छ। त्यसै कारणले गर्दाखेरि यो कुरा वचनले हामीलाई के भन्छ भनेदेखि चाहिँ हागारलाई उसको भित्र भएको त्यो इस्माएल उसलाई थाहा छैन, तर त्यो सबै कुरा जान्ने चाहिँ परमेश्वर हुनुहुन्छ। यस कारण गर्दाखेरि त्यो जीवन ल्याउने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। त्यसै कारण गर्दाखेरि हामीले चाहिँ यो याद गर्नुपर्छ, मण्डलीले, हामी यहाँ जतिजना छौँ, यो सुरुवात सन्तान दिने चाहिँ परमेश्वर हो, जीवन दिने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि गर्भपतन गराउनु चाहिँ हुँदैन। यो यदि तपाईँले गर्नुभयो भनेदेखि तपाईँले यहाँ के छ हेर्नुहोस् त, त्यो नाम थाहा गर्ने यहाँ के छ, हागार त्यतिखेर पीडादायी अवस्था चाहिँ यो अब गर्यो भने यसले चाहिँ के छ समस्या ल्याउँछ। म आफै त समस्यामा छु, किनभनेदेखि म मालिकिनीको घरबाट हिँडेको छु। अब उसले के गर्न सक्थ्यो त्यतिखेर त्यो समय उपाय गरेर होइन, स्त्रीहरूले अहिले यो धेरै गरेको छ, धेरै मान्छेले के गरेको छ, तपाईँ स्त्री नगए पनि के गर्छ, पेटलाई थिची थिची गरेको के गर्छ, त्यो बच्चा मारिदिएको छ। तपाईँले अन्य कुराहरू खाइदिएर त्यसलाई मारिदिएको छ। हागारले पनि गर्न सक्थ्यो, तर जब उसलाई चाहिँ त्यो परमेश्वरबाट उहाँ त्यो प्रकट भयो, यहाँ हागारले त्यो गरेको छैन। यसै कारण यो कुरा पनि मण्डलीको निम्ति, हाम्रो निम्ति हो। त्यो के हो भनेदेखि चाहिँ हागारले उसको गर्भभित्र को छ भन्ने कुरा चाहिँ थाहा पाउने मौका पाए, उसको नाम के हुन्छ भन्ने नै थाहा पाउने पाए। कति खुसीको कुरा उसको निम्ति, यो जस्तो खुसी कुरा उसको निम्ति केही छ? छैन। उसले के सहन सक्छ? अब फर्कन सक्छ, उसले अब फर्कन सक्छ। अनि त्यसपछि तपाईँले हेर्नुभयो भनेदेखि हागार चाहिँ अब के गरेको छ, त्यो भागेको ठाउँबाट फेरि फर्किएको छ। कसरी? यहाँ परमेश्वरको वचनमा विश्वास गरेर उहाँलाई देखेर के गरेको छ, फर्किएको छ। अब यहाँ हेर्नुहोस्, मण्डली परिवार कसरी पश्चाताप आउँछ? पश्चाताप भनेको के हो? हामीले यहाँ हेर्नुहोस् त, हामी हरेक पटक परमेश्वरको वचन सुन्छौँ, सुनिसकेपछि यो परमेश्वरको वचन हो भनेर जब हामी फर्कन्छौँ, त्यो पश्चाताप, जब त्यो कुरा गर्न छोड्छौँ, पश्चाताप, पश्चाताप। यहाँ चाहिँ परमेश्वरलाई देखेर अनि उहाँको वचनमा विश्वास गरेर हागार चाहिँ के गरेको छ, फर्किएर फेरि पनि मालिकनिको अधीनमा आएको छ। भन्नुको अर्थ चाहिँ तपाईँ हामी जिउने क्रममा, हामी हिँड्ने क्रममा, हामी यो संसारमा छौँ, हामी कहिले चुक्छौँ, कहिले लड्छौँ, तर परमेश्वरको वचनले हामीलाई सम्हाल्नुहुन्छ। जब हामी उहाँको वचनलाई हेर्छौँ, जब हामी फर्कन्छौँ, त्यो पश्चाताप लडिराख्यौँ, गरिराख्यौँ, त्यो पश्चाताप होइन। हामी धेरै पटक हाम्रो जीवनमा यो पश्चातापको कुरो चाहिँ के हुन्छ भनेदेखि चाहिँ सुन्ने मात्रै हो मात्रै भन्छौँ, तर फर्किँदैन, चाहँदैन, फर्कदैनौँ। हो भन्छौँ हामी, हो भन्छौँ, यसरी भन्छौँ, तर फर्कँदैन। त्यो कामबाट फर्कनु पर्यो, त्यो ठाउँ जानुबाट के भन्छ, फर्कनु पर्यो नि त। यहाँ हागार कता गएको थियो, भागेको थियो, फेरि फर्क्यो नि त। त्यो हो पश्चाताप। जुन काम गर्नुभयो अब त्यो म गर्दिनँ, अब म यतै फर्कन्छु। यसै कारण गर्दाखेरि हामी के भेट्छौँ भनेदेखि चाहिँ ठिक त्यसै प्रकारले जुन स्वर्गदूतले भनेको थियो त्यसरी नै के गर्यो भनेदेखि यो हागारले चाहिँ एउटा छोरा जन्माए अनि अब्राहमले त्यसको नाम के राख्यो, इस्माइल राख्यो। कति आशिषको कुरा। यदि परमेश्वरको वचनलाई नमानेको भएदेखि ऊ होइन हिँडेको भए ऊ नष्ट हुन सक्थ्यो। हामी फर्क्यौँ भने बच्छौँ, आमेन। हामी उहाँतिर फर्क्यौँ भने अवश्य बच्छौँ। र यहाँ चाहिँ अब्राहम के अरे हागारले चाहिँ मैले परमेश्वरलाई देखेकै हो भनेर एक ठाउँमा के गरेको छ भनेदेखि चाहिँ उसले चाहिँ त्यो ठाउँकै नाम चाहिँ के राखिदिएको छ भनेदेखि चाहिँ बेअरलहै रोइ राखिदियो। त्यो कादेश र के छ बेरेदको बिचमा पर्छ भनेर बाइबलमा लेखिएको छ। यसले के देखाउँछ भनेदेखि चाहिँ मैले देखेकै हो भनेर त्यो नाउँ पनि फेरिदियो। अब यहाँ हेर्दाखेरि चाहिँ तपाईँ हामी पुरानो जीवनबाट नयाँ भएको हामी को हौँ भनेर हामीले अरूलाई बताउने कुरा हुन आवश्यक छ। त्यो के होला? उहाँको वचन अरूलाई बताउने हो। सुसमाचार के हो? त्यतिखेर नै यहाँ हामी के देख्छौँ?
हागारले के बताए, योमा मैले देखेको भनेर अरूले देखोस् भनेर के गर्यो, त्यो ठाउँकै नाम बेर लोही राखिदियो। कस्तो अद्भुत कुरा। हामीले हाम्रो जीवनमा परमेश्वरलाई देखेका छौँ, उहाँ महान प्रभु हुनुहुन्छ भनेर हामीले कसरी भरोसा गर्न सक्छौँ? यो चाहिँ महत्त्वपूर्ण छ। हामीले अरूलाई बताउनु पर्ने कुरा त्यो के हो? ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति आउनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जी उठ्नुभयो। त्यो कुरा चाहिँ हामीले अरूलाई बताउनुपर्छ। त्यो कुरा चाहिँ के छ? बताउनुपर्छ। यहाँ चाहिँ हागारले के गरेको छ, त्यो ठाउँकै नाउँ राखेर सबैले थाहा पाओस् भनेर। हामी गुपचुपमा होइन अलिकति लिए क्रिस्चियन आधी आधी लिएको होइन, उहाँलाई चाहिँ आधी आधी लिएको कता यति यति। अझै पनि के छ, संसारको कुरो गर्नै छ, धेरै कुरा गर्न छ। त्यस कारणले गर्दाखेरि तपाईँ क्रिस्चियन हुनुहुन्छ, प्रभुलाई विश्वास गरेको, म अलिअलि शनिबार मात्रै गएको हो होइन। अर्को कुरा, म क्रिसमसमा गएको हो, अथवा म मेरो साथीको कहिले कहिले म चर्चमा गएको भन्न सक्छ। किन? उनले प्रभुलाई नचिनेको हुनसक्छ, उहाँको वचनमाथि पूर्ण विश्वास नगरेको हुनसक्छ। त्यसै कारण उनीहरूको जीवन के हुन्छ, उनीहरू जस्तै आधा उधीको हुन्छ, आधा उधीको। त्यो होइन। यहाँ जब हागारले त्यो कुरा स्वर्गदूतबाट भएको कुरा चाहिँ उनले विश्वास गरी त्यो ठाउँकै नाम के अरे बेअर लोही, मैले देखेकै हो घोषणा गर्नुभयो। हामीले परमेश्वरलाई कसरी देखेका छौँ? त्यस कारण धेरै मान्छेले भन्छ, खै देखेछ, गएर आएछ र स्वर्गमा, कसरी देखाउँ? त्यो जीवित परमेश्वर चाहिँ के हुनुहुन्छ? जब उहाँको वचनमा हामी हेर्छौँ उहाँ कति महान हुनुहुन्छ, उहाँको कामलाई हामी देख्न सक्छौँ, आँखाले देख्न सक्छौँ। है, कुनै पनि मानिसले के बनायो भने घाम जुन बनायो है, बनायो होइन, कसले बनायो? सोध्नुहोस्, घाम जुन कसले बनायो? त्यसपछि गएर यो पृथ्वी, पानी, खोला नाला डाँडा यी सबै कुरा कसले बनायो? मान्छेले बनायो होइन, परमेश्वरले बनायो। त्यो परमेश्वरलाई उहाँले आफ्नो वचनमा प्रकट गर्नुभएको छ। उहाँ हामीले भेटौँ चिनौँ भनेर उहाँ चाहिँ संसारमा मानिसको रूपमा के गर्नुहुन्छ, ख्रिस्ट येशू भनेर आउनुभएको छ, जो आज हाम्रो मुक्तिदाता हुनुहुन्छ, आज हाम्रो पापको उद्धारकर्ता हुनुहुन्छ। उहाँलाई हामीले उहाँको वचनमा देखेका छौँ, हामीले यो विश्वास गर्छौँ, साँची छ। यसै कारणले गर्दाखेरि निर्धक्क भएर अरूलाई बताउने कुरामा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, हामीले देखेका छौँ। त्यो गवाही आज हामीले बोक्न आवश्यक छ। आमेन। त्यो गवाही बोक्न आवश्यक छ। त्यो गवाही बोकेर हामी हिँड्न आवश्यक छ। प्रभुले हामी सबैलाई आशिष दिउन्। आजको दिनमा के भेट्यौँ भनेदेखि चाहिँ शरीर र आत्माको कुरो, आत्मिक कुरो र शारीरिक कुरो सङ्घर्ष हुन्छ, जुन कुरा चाहिँ अब्राहम र सारैले आफ्नो बलले, आफ्नो सोचले, विवेकले गर्यो, त्यो चाहिँ के हो? सङ्घर्षको कुरा हो। हामी परमेश्वरमाथि भर पर्दा र हाम्रो शरीर आफ्नै कुराले गर्दा सङ्घर्ष हुन्छ, तर प्रभुमा हामी उहाँको समयमा ध्यान दिइराख्छौँ, उहाँले गर्नुहुने कार्यमा भरोसा गरिराख्छौँ। अवश्य नै हाम्रो जीवनमा उहाँले जे गर्छु भन्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ। त्यो परमेश्वर उहाँ हुनुहुन्छ। यसै कारणले गर्दाखेरि आजको यो वचनलाई म यहीँ राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको वचन सुनिदिनु भयो, धैर्य रहेर बसिदिनु भयो, धन्यवाद। सबैलाई जय मसीह।